भयो हुँदैछ।
बिहानै
ल ए साथीभाइ हो, यो भन तिमी भट्टाउ न, भट्टाउ न हौ।
आमामा के हो त्यो एउटा गाडी ल्याउँदा त यस्तो साह्रो स्याहार सुसार, भोलि पर्सि बुढी ल्यायो भने भ्याउँछस् के?
बुढीलाई त म त एकदम बुढीलाई पनि त्यही उसमा राख्नु पऱ्यो नि।
ओ आसिङ, गाडी त यसले बिहानदेखि बेलुकासम्म धुँदो रहेछ, बुढी ल्यायो भने
नुन लगाएर धुनुपर्छ भनेको नि, नुन लगाएर
नुन लाएर अरे। ल सुबुको नयाँ गाडी, ल बधाई छ।
गाडी धुने। कहाँ आएको बिहान कुखुरा ल्याउनु?
म नागा
कुखुरा सक्नु आँटिसकेँ गाउँको फेरि स्याले कुखुरा खोजेको भन्दा बेसी खोज्छ नि त।
ओछ्यानमै होला केटाहरू भनेर आएको त गाडी धुँदो रहेछ।
कहाँ हो हाम्रो? होइन बिहान उठेर कस्तो लाग्यो त काम? बिहान छिटो उठ्नु पऱ्यो नि त हौ।
कहाँ कुदिस हौ? आम्मामामामा,
हिजो कालिम्पोङमा तिम्रै घरमाथि हेरेर स्पिड गरेको हिजो, तिम्रै घरमाथि हो। तिमी एकदम ऋतुहरूमा तिमी बद्दै थियो त्यहाँ हिजो बेलुका।
आउनु पर्थ्यो नि एकछिन।
कहाँ हो अन्त ढिलो आएको।
मेरोमा आउने धेरैले सोध्छ तँलाई, सबै हरेक मान्छे आउँछ, हरेकले नै सुबु ब्रोको घर कहाँ हो भनेर मलाई काबु बनाइसक्यो।
साथीभाइ हो, गाडी त यस्तो मजाले स्याहार्छु, बुढी कस्तो स्याहार्छु होला। जो आउँछ यहाँ चाहिँ अब राम्रै लेखेको हुनुपर्छ होइन। यहाँ हेर न गाडी के कस्तो लाग्यो?
गाडी ठिक छ, गाडी ठिक छ, गाडी अस्ति देखेको मैले, ठिक छ।
देख्यौ नि होइन? धुनु पऱ्यो अन्त होइन, क्लिप लगाइदिएको हो।
यो नयाँ क्लिपहरू लगाएको ल।
हाम्रो बाटो यस्तै छ अन्त, ढाँटेको ढाँटेकै नेता बाबुहरू बाटो बनाउँछु भनेर खोइ बनाएको हेर त, नयाँ गाडी किन्यो बाटै छैन।
गाडी ठिक छ, ठिक छ,
मधेसको हो, मधेसको हो, दाम त राम्रो छैन। अब के गर्नु साथीभाइ, यस्तै छ।
ठिक छ, ठिक छ।
पछि फेरि लोकल चाहिँ जाँदैन होला नि तिमी फेरि अगाडि कुद्दै कुदाएर।
म अलिक पुरानो भयो भने भन्न, दाम मिलाउँछु।
यो
नयाँमा दाम मिलाउँदिनँ म। ओ उपेन्द्र सिंह,
त्यो पुरानो भएर तिम्रो कपालले त यो छुनु पऱ्यो नि फेरि
ओ दादा कता गयो? अहिले चाहिँ दाम नमिलाउ, तँलाई मन दुख्छ होला।
होइन हौ। यस तिमीलाई कति बेला यसको दाम भन्छु भन त, जब तिम्रो लट्ठाले मुनि छुन्छ नि पाइताला, तब चाहिँ यसको दाम मिल्छ।
ल ठिक छ।
अनि के छ अरू खबर अपडेटहरू?
मेरो त मलाई त कुखुरा भए भइगयो,
कुखुरा त अब खोइ तिमीले सकिसकेको छौ यहाँ चेक्राको
चेक्राको सकिसक्यो,
आउँदैछ अन्त, माथिको लग्यो अस्ति।
माथिको पनि उठाइदियो डल्लै।
अब
खै त अब तिमीहरू खाँदैन नि त, तिमीहरूलाई कहाँ जबरजस्ती थाहा हुँदैन, थाहा हुँदैन।
खाँदैन नि त हामीलाई फेरि थाहा हुँदैन स्वाद साथीभाइ, हामीले नखाने मान्छेलाई स्वाद थाहा छैन। कतिको चल्दैछ होमस्टे अहिले?
अब आइरहेको छ साथीभाइहरू, होमस्टे के भन्नु त्यसलाई त, यसो आएर हाम्रो खानपिनहरू खाने
मान्छे ढल्छ है तर कुन दिन अलिक प्रेसर हाई प्रेसर भएको मान्छेले त अलिक जोगाएर गर होइन हौ।
किन हौ, कहाँ ढल्छौ?
कुखुराको मासु अर्को ठाउँमा फेरि हाई प्रेसर हुन्छ, त्यसो फर्स्ट एड्सहरू छ राख्नु है,
हुँदैन हुँदैन। हाम्रो मान्छेलाई त्यस्तोले कहाँ छेक्छौ,
के हुँदैन
केही हुँदैन, केही हुँदैन।
भनिदिएको अब।
तिते हाल्छ नि त हामी सुपमा, वाचिपा।
त्यो याचुपा त्यो के भन्छ
उहिलेको मान्छेले किन तिते हाल्यो भन्दा चाहिँ त्यही प्रेसर नहुनुको लागि रहेछ।
सुवाको फुल हाल्थ्यो होइन?
अनि ढेँडोसँग सिस्नु किन खानु भन्छ, त्यो सिस्नुले चाहिँ प्रेसर ब्यालेन्स गर्ने हो नि त। उहिलेको मान्छेको बुद्धि त्यो कन्सेप्टमा चाहिँ म हिँड्दैछु केटा।
ए खतरा हो नि, हो खतरा
अहिलेको जति पनि छ नि यहाँ फेसबुकमा भाषण दिने, त्यस्तोको पछाडि चाहिँ म ठ्याक्कै नहिँड्ने फेरि, म उहिलेको बुढोपारोको पछाडि हिँड्ने हो म चाहिँ।
हो।
त्यो
ट्याक्कै गाली गर्ने साली गर्ने कमेन्ट ट्याक्कै
फेसबुकमा न्यायाधीश भएर केही पिल्साउँदैन।
हुँदैन हुँदैन हुँदैन। त्यो एकदम कायरहरूको भित्ता हो फेसबुक चाहिँ, कमेन्ट चाहिँ गर्ने गर्दै गर्छ, मन दुख्छ नि।
फेसबुकमा न्यायाधीश भएर कराएर चाहिँ केही पिल्साउँदैन हो। म चाहिँ खालि आफ्नो अन दिमागमा अनि बुढो पाउ, विशेष गरी चाहिँ उहिलेको
बुढो पाखाको हो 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 हो
80-90 वर्ष पुगेको मान्छेको चाहिँ कुरो सुन्छु म, अरूको चाहिँ सुन्दिनँ ट्याक्कै।
हो राम्रो कुरो होइन हौ। त्यो अब मैले भनेको कुरा नि, भरे कोही प्रेसर भइरहेको होला, बिच्चामा न्यु खालि हुन्छ पनि है फेरि यस्तो भएको घटनाहरू पनि छ।
त्यो हो कि
हिजो एकजना लड्यो कालिम्पोङमा खाँदा खाँदै हो, त्यस्तोहरू त अलिक जोखै मान्छेको भन्नु सक्दैन नि। अब कहाँ तिमी पहिलाको कुरा गरेको, अहिलेको मान्छे त्यो खोले त पचाउनु सक्दैन घिउ त,
फेरि ढेँडोमा घिउ बस्तीको।
ढेँडोमा घिउ हो।
अस्ति मलाई पनि प्रेसर भएको,
अन्त भरे तिमी नाच्दा नाच्दै ऋतुहरूमा तिमी भन्दा भन्दै फेरि मान्छे चाहिँ फेरि साइड लाग्यो, अन्त फेरि कसले जिम्मा लिने फेरि? त्यो मैले राम्रै बुद्धि दिएको हो किन भने
त्यो उपरवालाको जिम्मा हो, उपरवालाको जिम्मा। झन् दामी त हो, रमाइलो गर्दा गर्दै छुट्टी भयो भने त कसैलाई टेन्सन भएन नि, परेन नि।
आयो हस्पिटल चार्ज परेन।
हजुर डल्लै उठाएछ करफ किरिफ। अब तिमीहरूले गाउँमा सुल्ली अलिकति पूजाको लागि सुल्ली भन्दा पनि पाउँदैन।
तिम्रो जट्टाले चाहिँ अलिक पैँताले छुस् कि, त्यसपछि यो गाडी दिन्छु म, त्यसो भए मिलाउँ ल।
अयो तँलाई अब म आइडिया दिन्थेँ हो, तर अब तेरो आफ्नै विचार हो।
होइन यस्तो हो, ठिकै हो ठिकै हो। रब र एज अ सिनियर ड्राइभर दाजु हो होइन, आइडिया दिन्थ्यो भनेर। तर जबसम्म म आफै ठोकर खाँदिनँ नि तब मैले सिक्दिनँ है फेरि, के कसो भनेर।
मेरो देखाइमा चाहिँ तैँले रोड हेरेर चाहिँ 4x4 गाडी किन्नु पर्थ्यो।
होइन यो फेरि ठिकै छ नि त, फ्यामिली गाडी त हो। खोइ यहाँ त
4x4 त तेरो आँगनमा पुग्छ नि त, यहाँ राखेर हिँड्नु पर्दैन नि।
खोइ 4x4 पुगेको उपर किनिरहेको छु त अन्त।
4x4
हो अन्त कहाँ पुग्यो?
किन पुग्दैन हौ?
राम्रै टिस्टाको खोला चाहिँ यताबाट बगेको जस्तो भइरहेको छ बाटो त।
4x4 त पुग्छ हौ। मैले एकखेप लगेको होइन गिटी लगेर।
त्यो कहाँ छ त हौ अन्त? बर्खा असार लागिसक्यो अहिले अन्त।
यहाँ सुन्नु त
तिम्रै घरमाथि सागर दाजु घरमाथि त्यो गिटीको त चुली कञ्चनजङ्घा जस्तो चुली भइरहेको छ बाटो। कहाँ हुन्छ 4x4ले पनि हुँदैन नि हौ। त्यही त नेताहरूले ढाँटे ढाँटेर ढाँटेर यहाँसम्म आइपुगेको। कतिमा अब ढाँट्ने हौ।
हजुर
गाडी किन्यो हो छैन
के भनेको?
हौ।
दामै मिलेन हौ। म 400देखि मरे हाल्दिनँ, त्यहाँ 500 भन्छ,
उता कमिसन देऊ न, कमिसन देऊ न, खोजिहाल्छ।
म दिँदिनँ त्यस्तो।
के बिचमा अन्त तिमीलाई फाइदा हुने ठिकै छ। के हो जाताबाट पनि व्यापारै हो।
मेरो होलसेल 400 हो।
यहाँ हेर न फेरि
के प्राइस अफर?
के को अफर हौ। अस्ति चाहिँ के हो यो अरे कि राख्नु पाउँदैन भनेको नि,
नदेखा, यो त
के हुन्छ हौ अन्त यो त के
इमर्जेन्सीमा त चाहिन्छ नि।
ए मान्छे यो के अन्त मान्छे मार्नु हो? कोही बेला आफू बाटोघाटोमा आफत पर्ला, बाँस सास काट्नु पर्ला, यो त हाम्रो चिनारी हो नि।
बाँस सास काट्नु पर्यो।
अनि मान्छे हेरेर जज गर्नु पऱ्यो नि त, कहाँ गुन्डा जस्तो देख्छु म, होइन नि त।
सही हो, सही हो। ल,
तिम्रो लट्टा हेरेर जज गर्नु त भएन नि त फेरि।
हाम्रो चेलीबेटीलाई यो रातो गाडी कसको निधारमा लेखेको छ कमेन्टमा हेरौँ त।
अगाडि बसेर हो।
यसको अगाडि बस्ने चाहिँ को रहेछ हेरौँ। यहाँ
धनीको के छ अरे खबर? धनी दाजुको खबर
भाउजू बिमार भएर आएको छैन घरमै।
मलाई के भन्नु छ?
अस्ति रासिन लिनु जाँदाखेरि भेटेको थिएँ होइन,
त्यो त के भन्छ चम्चे अरे हौ, चम्चा। कमेन्ट पढ न त्यहाँ कस्तो तर जे हो साथीभाइ हो, मैले हिजो पनि ल्याउन एकछिन, हिजो पनि मलाई भन्दै थियो साथीहरूले होइन, रब्रो रब्रो।
पढेँ पनि हेरेँ पनि मैले त्यो।
अब म त्यो बेसी भन्नु पनि सक्दिनँ, तर हिजो एसेट्स क्या, उसले जे पनि गर्दैछ युथहरूलाई पनि इन्सपायर गर्दैछ धेरै धेरैजनालाई होइन। आज मान्छे फेरि सिम्पल छ हेर, चप्लीमै हिँड्छ, कुखुरा खोज्छ हो, व्यापार डाङडुङ गर्छ।
के छ
अनि यत्तिको पोटेन्सियल भएको चाहिँ चाहियो नि त हौ युथहरू पनि। र उसले धेरैजनालाई इन्सपायर गरिरहेको छ युथहरूलाई, विशेष गरी व्यापार क्षेत्रमा। मान्छेले काम छैन काम छैन खालि भन्छ ऊ। हेर त बिहान उठ्नुपर्छ, हाम्रो मान्छे कुम्भकर्ण जस्तो सुत्छ बिहान बिहान छिटो।
यहाँ त काम बेसी सुतेर कहाँ ओइ झ्याल भयो फेरि।
के भयो हो अन्त कहाँ हुन्छ त्यो पाराले?
ए
बिहान छिटो उठेर यसरी खट्यो भने त छ नि त हौ गर्नेलाई।
अब यो चाहिँ मेरो अहिले दिउँसो आउँदै गरेको साथीहरूको लागि याकुला।
के हो ए यहाँ कुरा चाहिँ
अनि त्यो चाहिँ छिटो छिटो लगेर चाहिँ प्लाक्लुक पारेर डढाएर त्यसको भुत्ला झारेर एकदम त्यसको याकहरू चाहिँ रेडी गरेर चाहिँ पुरै तितेको सुप, तैँले अघि भनिस् नि प्रेसर, त्यो कहाँ त्यसको भुत्लै पोलेर हाल्छ नि वाचिपाको।
चुवाको चुवाको त्यो पनि हो, वाचिपाको।
किनभने तैँले अघि जुन भनिस् प्रेसर हुन्छ, त्यसलाई ब्यालेन्स मेन्टेन, अनि त्योसँग साइडमा सिस्नो।
प्रेसर मेन्टेन। होइन हौ, इनकेस मरिहाल्यो भने चाहिँ के हो अरे?
अब त्यो नाच्दा नाच्दै गएको चाहिँ एकदम राम्रो मरण हो, इन्जोय गर्दा गर्दै गएको त्यो चाहिँ आत्मीला।
आयो
त्यो किन बित्थामा काता कुत्रुक परेर गाउँघरलाई डिस्टर्ब, घरलाई परिवारलाई डिस्टर्ब दिनु।
आयो
ए राम्रो नाच्दैछ
सिधा लड्यो।
उड्यो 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 नि
यस्तो त छ अन्त साथीभाइ हो।
होइन। त्यो के हुन्छ, रमाइलो गर्दा गर्दै गयो भने त्यहाँ झन् मजाको रमाइलोमै गयो।
हो त अन्त अब हो, खैनी खाएर क्यान्सर हुन्छ कहाँ कम्पनीवालालाई खोज्दै हिँड्नु त हौ, होइन? ठिकै हो।
मरण भनेको चाहिँ मेरै बा आप्पाको कहानी तँलाई थाहा छ त अन्त।
आसिङ बिचरा।
बिहान बेलुकाभरि गफसफ गरेको मान्छे बिहान उठ्दा छैन अब भनेपछि त जिन्दगी त त्यो हो मरण चाहिँ।
त्यही हो, मरण राम्रो हो।
यो आमा गाउँघर आफात बनाएर त कहिले हो भन्दा
सबै रिमालेर
अन्त हतु हुन्छ नि बिचरा घरको मान्छेहरू पनि। त्यो बरु शान्तिको मरण किन हेर भाइ, जन्मिनु मर्नु एक न एक दिन संसार त जसले पनि छोड्नु नै छ।
थुर त्यो मर्नु हो। यस यस छोड्छ छोड्छ
रमाइलो गर, आनन्द हिसाबले जाऊ हो।
साथीभाइ।
त्यो एउटा हुन्छ नि गाउँमा, त्यो त मर्नु नि भन्नु रक्सी खाएर क्या, यो त मर्नु नि, भोलिपल्ट घोप्टेर ठोकेर गाला एकपट्टि निलेर पनि भोलिपल्ट ए के भनेको,
ठिक हो ठिक हो,
त्यसलाई कतिचोटि मर भन्नु पनि नमर्ने हुन्छ कहिले फेरि।
होइन हौ त्यो त ठिकै हो कि।
त्यो कामै नलाग्ने मान्छे त केही पनि छैन, तर कति अब समाजको लागि इम्पोर्टेन्ट मान्छेहरू गयो भने त अलिकति धक्का चाहिँ पर्छ।
राम्रो मान्छे चाहिँ छिटै जान्छ फेरि।
राम्रो राम्रो फेरि फुलेको फुल छिट सबले टिप्छ, फुलेको फुलै झर्छ नि त फेरि।
यो संसारमा चाहिँ म त्यो अचम्म लाग्यो, कुनै के हो साथीभाइ, यो चाहिँ दुःख लाग्छ। जो राम्रो हुन्छ नि गाउँलाई सेवा पुऱ्याउने हुन्छ, कतिवटा गाउँमा राम्रो कुरोहरू गरौँ भन्छ, उहाँहरू चाहिँ फेरि छिटै सित्तै जान्छ, राम्रै मान्छे हो।
अँ अँ जान्छ, त्यही त, ठिकै हो। अँ
त्यो मैले अघि भनेन, वा खल्च्याङ मान्छे अलिकति केही पायो पनि टिपेर लगेर रसी खाने, अलिकति केही पायो नयाँ लुगा जुत्ता छ भने पनि लगेर बेचेर गोटी खाइहाल्ने, भाङ धतुरो खाएर बोली बस्ने, यहाँ कमेन्ट पनि त्यस्तै लेख्ने कतिजना, त्यो त मोर भन्दा पनि मर्दैन हो, घरकोले नै त्यसलाई मोर भन्दैछ, आमा बाउले धरी बुढीले पनि
छ छ मर हो। अँ त्यसलाई मतलब छैन, कहिले मरु चाहिँ घेवा खाने। अँ
मर्नु नि हौ, यसले त सताउनु ट्याक्कै मऱ्यो त के अरे त्यो, ट्याक्कै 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 थियो, यहाँबाट चाहिँ बिहा भएको जस्तो लाग्छ तिनीहरू देख्दा चाहिँ।
आयो ट्याक्कै
अब हो हरेछ, अब घरकोले त भनिसक्यो मर्नु, बुढीले पनि भन्यो अब नानी पनि छ बिचरा, हुनु पनि कस्तो पिर छ, त्यो भालडाङ भुल्डुङको स्कुलको खर्च, लुगा फाटा होइन, कहाँबाट रासिन ल्याउँ के गरौँ, गाउँ समाजमा सरौको प्रब्लम होइन, अब बिचरा त्यो बुढीलाई कस्तो पिर भयो बेलामा त्यो चाहिँ रसी खाएर आएर बाबुले
हरिस खाएको अन्त बुढीले भनिसक्यो। अँ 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 अँ
20 रुपियाँले 50 रुपियाँले यहाँ दिउँ, बुढी निलो निलो कुटेर अनि फेरि बुढीले मर्नु भन्दा नि लाग्छ नि त, यो मर्नु त र पनि त्यो मर्दैन अब हो, त्यस्तो चाहिँ नहोस् क्या।
20 रुपियाँले आयो। अँ ठिकै हो। होइन ठिकै छ, बरु सिधै गएको ठिक छ, नाच्दै नाच्दै।
बरु मेरो भनेको चाहिँ सिधै हो, मेरो त बाउ त्यसरी गएको हो,
ल साथीभाइ हो, इनकेस भोलिको दिनमा रब्रोकोमा प्रेसरहरू भएर अलिकति होसियार गरेर आउनुहोस् है, फेरि सिधै वान डे म्याच पनि हुनसक्छ। हो त्यसो हुँदैन नरम, अब एकदम पहिला बाजे बोजूहरूकै सोचाइमा हिँडेको व्यक्ति राम्रै छ।
त्यस्तो त हुँदैन। मेरो चाहिँ सोचाइ के छ भने चाहिँ कहिले पनि नडराउने।
अँ प्याखै अँ हुन त हो।
अब कतिवटा कुरो आउँछ, मरण आउँछ लाइफमा, के के हुन्छ होइन।
अँ
अहिले आउने 70-80 वर्ष पुगेको बाजेहरू यहाँ मेरोमा आउनुहुन्छ, अनि विशेष बिमारीहरू आउनुहुन्छ होइन।
अँ अँ
उहाँहरू बिमारी अवस्थामा हिजो मात्रै यहाँ एकजना क्यान्सर पेसेन्ट आएको थियो, तर जाति भइसकेको छ बिचरा, केसहरू पनि छैन रहेछ बिचराको। हेरेँ मैले, क्यान्सर बिमारलाई चाहिँ अब उहाँले जितेर आयो। कसरी जित्यो भन्दाखेरि ट्रिटमेन्ट सँगसँगै उसको आत्मबल थियो नि त, म चाहिँ रिकभर हुन्छु, जाति हुन्छु भन्ने रोग लाग्छ नि।
आत्मबल हो, जाति हुन्छु, अँ हुन्छु भन्नु लाग्छ नि, बिग्रिन्छ नि, रोग लाग्छ नि त हौ।
यो गाडी होइन, यो त बिग्रिन्छ, मान्छेलाई पनि रोग त लाग्यो, तर आफ्नो आत्मबल हुनु पऱ्यो नि त, विश्वास, म उठ्छु, म हिँड्छु होइन, एट क्या हो, म केही भएको छैन भन्ने खालको फिल गरेर एक्सर्साइज गरेर आफूले अलिक टाइम मेन्टेन गऱ्यो भने त ठिक भइहाल्छ।
हो अन्त ओ हो अँ भइहाल्छ भइहाल्छ।
अब अहिले मेरो यो भुँडी लागेको छ, घरबाट हतपत निक्लिनु नभ्याएकोले गर्दा हो।
अँ खुट्टा देख्छ मुनि। अँ अँ
अब भुँडी लागेको छ, यो के भयो भन्दाखेरि मैले राम्रो मेन्टेन गर्नु सकेको छुइनँ।
अँ
अबको अलिक पछि यो मेरो त्यहाँ प्रोजेक्ट एउटा त्यो माथिल्लोपट्टि ग्राउन्ड लेभल भएपछि घोडा आउँछ फेरि, घोडा दौडनु थाल्यो भने यो भुँडी कहाँ पुग्छ पुग्छ फेरि।
अँ
रबरोको मेन्टेन चाहिँ हुनु पऱ्यो जिउमा होइन।
आम्मामा मेन्टेन चाहिँ हुनु पऱ्यो। अनि युथहरूलाई के भन्न चाहन्छ जति पनि समस्त पाहाडको?
अब यो युथलाई त के भन्नु, काम छैन भन्छ, मेरोमा 3 थुप्रो काम छ, गर्नै सक्दैन।
लु लु है साथीभाइ।
अब सिङ्गो पल्टेर कमेन्ट लेखेर बस्नेहरू छ यहाँ युथहरू भनेको हो।
अँ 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 एकदम
अहिले मेरोमा 810 खाने त 15 जना छ,
15 जना चाहिँ स्टाफ,
स्टाफ छ, 810 खाँदैछ हो।
8,000 10,000। अँ अँ
अनि जसको बिहेभ हुन्छ यो आर्मी शासन जतिको मेरोमा चाहिँ फर्स्ट आउनु बित्तिकै उहाँलाई स्टार्टिङै भाँडाबाट हो, टक्कै आउनु बित्तिकै हो तपाईँ सबै गर्नुहुन्छ भनेपछि हजुर गर्छु, तपाईँ यहाँ जानुहोस् त।
अँ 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 ठिकै हो। ड्राइभिङ। अँ
अब उताबाट आएको त नि 9 बजी बसेको मान्छेको चाहिँ आएको त नि हो, 1 बजीतिर खाना खायो भाइ, खाएको छैन भाइ, तिमी बस, उसलाई खानामा पठाऊ।
अँ
त्यहाँबाट अर्को ट्रान्ससिप हुन्छ 1 बजी, 1 बजी ऊ खाना खाएर आएपछि 2 बजीदेखि त्यहाँबाट बसेको रातिको टक्कै 10 बज्छ।
अँ अन्त
अनि उब्रेको चाहिँ राख बिहान गरौँ हो।
खटाइ डरलाग्दै छ भनेपछि।
त्यति गरिसकेपछि चाहिँ भोलिपल्ट बिहान आउनु, मर्निङ भाइ मर्निङ, कस्तो भयो काम कुरो, ठिकै छ, यस्तो कामहरू पहिला गरेको थियो?
अँ दामी। अँ
हजुर दादा मैले गरेको थिएँ, म गर्छु, पास, तिमी पास, आजदेखि तिमी यो गाडी कुदाऊ।
अँ अँ पास भयो। आमामामा सिधै गाडी, फेरि गाडी पनि दिन्छ।
त्यहाँबाट मात्रै पोस्ट भइगयो, उसको एक एक फुली लगायो,
आमामामामा एक फुली लगायो, तकमा लगायो।
फुली लगायो, फुली लगायो, लु तपाईँ यो गाडी कुदाउनुहोस् भनेपछि ठिक्क उसले गाडी, अहिले एकजना पिकअप एकजना भ्यानमा छ हो।
अँ आमामामा अँ
अनि कुन चाहिँ धतौरेहरू आउँछ यहाँ फेरि गर्छु नि दादा भन्छ।
दतौरे।
त्यसको 6 घन्टा 12 घन्टा भाँडा धुँदा याद पाइहाल्छु। भोलिपल्ट बिहान दादा म अलिक घरको प्रब्लम, तपाईँ तिमी चाहिँ गइहाल्नुहोस्, तपाईँ उता गाडी पाउँछ, फाटकमा गाडी पाउँछ।
अँ अँ
तपाईँको भाडा कति छ भाइ?
अँ
दाजु 500 रुपियाँ दिनुहोस्। लु लु लु, यो भाडा थाहा पायो, राम्रोसँगले जानु है घर, ठिक सिधा जानु ल भाइ।
ल बाह्र अँ लैजाऊ। अँ अँ ल अँ
लु किन टेन्सन, त्यसलाई बस्देऊ बस्देऊ भन्ने कुरै आएन।
आएन। अँ मन लागि बस, मन लागि नबस।
जो ट्रेनिङमा पास हुन्छ ऊ त गाडीमा टक्कै।
अँ गाडीमा।
अहिले त ऊ एकदम कोही कुकमा छ भित्र फर्स्टमा आउनेहरू हो, कोही कुक छ केटाहरूलाई ए भाँडाले के भयो भाइ, भाइ किन अर्डर ढिलो भयो यहाँ, चिल्ली किन ढिलो आयो, सुक्टी किन ढिलो आयो, दादा बाहिरबाट भाँडा दिएको छैन, को छ त्यहाँ नयाँ भाइ भन्छ कुकले, त्यसलाई भन त ए छिटो भाँडा ल्याएर।
अँ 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 कुकले अँ अँ
नयाँको चाहिँ अब त्यस्तो रहेछ नि त नियम।
त्यो सिधै आएर माथि पस्नु पाउँदैन, मुनिको चाहिँ हिर्काउनु पर्यो ड्राइभिङ।
आहा त्यो त फर्स्ट स्टार्टिङ स्टेप भन्दैछु त, एक सिँढी,
आम्मामा त्यो चाहिँ पास गर्नु सक्नु पर्यो।
अब एक सिँढी।
आम्मामा त्यहाँदेखि चाहिँ तोकमा लाग्यो।
यदि कोही भ्याउँदैन, कुक पनि बिजी छ, यता वेटरहरू पनि बिजी छ, कटिङ मास्टरहरू पनि सबै बिजी छ अरे सबको।
अँ बिजी। अँ अँ अँ
कोही भ्याएको नभ्याएको खण्डमा फेरि रब्रो आफै बसिदिने। कतिवटा चाहियो 20वटा प्लेट ला भाइ फेरि हो।
आम्मामामा आम्मामा अन्त यतिको चाहिँ हुनु पर्यो।
अन्त ए केटो यहाँ हेर्न भनिदिनुपर्छ कि होइन दादा हामी आइहाल्छौँ, पर्दैन भाइ तिमीहरू आफ्नो घर हो फेरि हो।
अँ अँ आम्मा अँ
भाउजूलाई बेला बेलामा ओ तिमी जाउ त पर भाँडा थुप्र्यो, तिमी यहाँ काउन्टरमा चाहिँ बेसी ठुलो
अँ अँ
हत्तु भाउजूको बिचरा हो। अन्त
अहिले अन्त लगभग कस्तो चल्दैछ होमस्टे? राम्रै छ।
अहिले हाम्रो
पहिरो चाहिँ के भयो अहिले? सब सक्यो?
पहिलो अब सकिएको, अबको हप्ता दिनभित्रमा त्यो माटो
त्यो पनि अलिक भनिदेऊ। सक्यो है। मलाई हिजो एकजनाले भन्दै थियो रब्रोकोमा पहिरो गएछ, अब 2-4 दिन नजानु पऱ्यो के भन्दै थियो।
अब यस्तो हो कि सुबु, मैले चाहिँ यो पहिरो चाहिँ मजाले काम गर्नु पऱ्यो अलिक शान्ति हिसाबले भनेर चाहिँ सबैलाई भनेको थिएँ।
सक्यो अरे। अँ
अब नआउनुहोस् एक दुई दिन, यो डिस्टर्ब भएको छ भनेको थियो। आमाम गोर्खे जाति त हो, अब कहाँ टेर्ने पहिरोलाई हुन्छ भन्ने आएको आएको झन् बेसी आउने। आम्मा अत्तु भन्दैछु त, अब आउनेलाई मात्रै थाहा छ त्यहाँ चाहिँ। हिजो चाहिँ अब 12 बजी सुतेको हामी हो, 1 बजेको थियो म सुत्दा, अहिले पनि आँखामा निन्द्रै छ।
आम्मामा
अघि बिहान फेरि 5 बजी त म त निन्द्रा छोडिहाल्छ हो।
छोडिहाल्यो। अँ
जुरुको उठ्नु बित्तिकै केटाहरू सुतिरहेको रहेछ र आफै आएको गाडी लिएर।
ठिकै छ ठिकै छ साथीभाइ, रेस्ट चाहिन्छ नि त्यो मान्छेलाई अन्त।
अब किन रेस्ट चाहिन्छ नि त मान्छेलाई हो, मर्छ नि नभए यिनीहरूलाई फेरि रेस्ट छैन भने।
लु हेर साथीभाइ। ए औ ग्यारेज कस्तो लाग्यो? मेरो ग्यारेज हेर न फेरि गाडीको देख्यौ होइन?
ग्यारेज हेरेँ अस्ति नै भिडियो बनाउँदै गरेको, अँ ठिकै हो।
ग्यारेज स्यारेज ठिकै हो।
गाडीलाई चाहिँ ग्यारेजमै राख्नुपर्छ हो, अलिक सेफ्टीमा राख्यो भने चाहिँ गाडी चाहिँ लङ धेरै लामो बस्छ क्या।
अँ अँ सेफ भेट्यो नि त। गाडी त कुदाएको थिएन साथीभाइ, हिजो कालेबुङ गयो नि ल्याएको फेरि एक्लै चाहिँदैन उरु सुरु।
एक्लै कुदाएको त पहिला अन्त
आहा साथीभाइ हो
यहाँ फेरि हिमाल ताल ऊ काँटा गाडीमै छ फेरि, ऊ काँटा कौलिहाल्ने।
खोइ लु हेर साथीभाइ अन्त लु क्यास ह्यान्ड टु ह्यान्ड,
अब अहिले गाउँघरमा कहाँको अनलाइन कुखुरा दिँदैन नि त बुढो पापाले त, हुँदैन भाइ भन्छ, क्यासले क्यासले
अनलाइन जिपेमा हुँदैन। लु वकी टकी पनि हेरिदिउँ।
हापिन भा भनेपछि सही गयो नि।
लु
ओ केटाहरू उठ्यो, पानीमा गयो कि गएन केटाहरू? भेट्छ कि भेट्दैन अब यहाँ। अब ऊ किचनबाट
लु फेरि हेर
त्यो माथि खोरमा भएको कुखुरा केलायो भनेको सुन्नु,
अलिकति डिस्टर्ब भयो।
अलिकति डिस्टर्ब छ कि त्यो कुखुरा केलाउनु लाउनुपर्छ। अन्त पानीमा गयो कि गएन एकजना पानी बोक्ने हो फेरि
आम्मामा साथीभाइ बिहान उठेकोदेखिको पिचीको काम हो, कुखुरा केलाउने है, ढिँडोको केलाइ केलाइ।
यहाँबाट भेट्छ। अन्त कुखुरा चाहिँ केलाइ होला न, त्यो दुई तिनवटा भएको ठुल्ठुलो केलाउ है, सानो नकेलाउ, ठुलो एउटा ल्याएर आउँदैछु म।
आम्मा यहाँसम्म भेट्दो रहेछ साथीभाइ।
चारवटा चारवटा केलाउनु पर्छ, त्यो तिनवटा केलाउँदै गर, यो एउटा ठुलो भाले छ त्यो ल्याएर आउँदैछु, चारवटाले काफी आज।
हेरिहाल्नु एकछिन पक्रेर एकछिन चलाएको छ, एकछिन हजुरबाको म आउँदैछु मेरोबाट आउँदैछु।
अन्त त्यो के भन्छ सिस्नो टिप्नु गयो कि गएन हौ? सिस्नो टिप्नु पर्ने थियो हौ, सिस्नो यो चाहिँ रहेछ। अँ सिस्नो टिपाउनु सिस्नो, यो चाहिँ तपाईँको। ल ल ल मलाई वाट्सएप गर भन न सौदा। यो चाहिँ ग्यारिस। ल धन्यवाद। अरू बाँकी भिडियो चाहिँ सुबुकोमा आउँछ अरे साथीहरू है।
यहाँ हेर त,
हस्।
बुढो पाकाले कुखुरा चाहिँ जिपेमा दिँदैन, पठाउँछ।